यतिखेर हाम्रो बिचमा सुरेश रिजाल ज्योतिषी हुनुहुन्छ। सुरेशजी, तपाईँलाई नेपाली बसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते हजुर, धेरै धेरै धन्यवाद।
आज
हजुर,
फुलपातीको महत्त्व र यसको प्रभाव समाजमा, देशमा।
पक्कै पनि यो अहिले यो शारदीय नवरात्र ऋषिजी होइन, शारदीय नवरात्र भनेको शरद ऋतुमा पर्ने नवरात्रमा हामी छौँ होइन। यो नवरात्र भनेको चाहिँ शक्तिको उपासना। शक्ति भन्ने बित्तिकै हामीले काम गर्ने अथवा हामीलाई कुनै पनि काममा ऊर्जा चाहिन्छ भने चाहिँ त्यो शक्तिको उपासना गर्ने यो महत्त्वपूर्ण समय हो। र त्यो त्यस्तै भएर हामीले यसलाई शक्तिको उपासनाको पर्व, त्यसपछि विजयादशमी, त्यसबाट हामीले हर्ष उल्लासका साथ हामीले यसलाई मनाउँछौँ। र आज फुलपातीको दिन परेको छ होइन। फुलपाती भन्ने बित्तिकै हरेक वर्ष आश्विन शुक्ल पक्षको सप्तमी तिथिका दिन फुलपाती मनाउनु पर्ने शास्त्रीय नियम रहिआएको छ। त्यस कारणले गर्दाखेरि आज 13 गते, आश्विन 13 गते सोमबारको दिन चाहिँ हामी फुलपाती मनाउने कुराहरू छ। फुलपाती भन्ने बित्तिकै यसमा यो हामीले जुन घटस्थापनादेखि जुन देवीको आराधना गरेका छौँ, पूजा गरेका छौँ, त्यो पनि शुभ साइटमा होइन। आज विभिन्न आफ्नो आफ्नो समाजमा आफूले गर्ने कुराहरूमा चाहिँ देवीको आराधना गरेर देवीलाई पूजा गरेर चाहिँ फुलपाती भित्र्याउने शास्त्रीय नियम चाहिँ रहिआएको छ। यो चाहिँ परापूर्वकालदेखि नै रहिआएको हो।
होइन, फुलपाती भित्र्याउने, कति बजे भित्र्याउने, कसरी भित्र्याउने त?
यस्तो छ। फुलपाती भित्राउनको लागि शास्त्रीय नियमअनुसार चाहिँ मध्याह्नको समय भनिएको छ होइन। मध्याह्नको समय भनेको आफूले घरमा पूजा गरिसके पछाडि त्यसपछि चाहिँ यो मध्याह्नको समयमा चाहिँ विशेष बाजा गाजा सहित फुलपाती भित्राउनु पर्ने कुराहरू छ। यो फुलपातीमा चाहिँ धेरै कुराहरू यसमा चाहिँ शास्त्रमा व्याख्या गरिएको छ। अब यो सबै ठाउँमा यी वस्तुहरू पाउन पनि सक्छ अथवा यो वस्तुहरू नपाउन पनि सक्छ। विशेष गरी चाहिँ हामीले यो बेलपत्र भयो होइन, त्यस्तै गरी धानको गाँच, यदि अब अहिले हामी त धान काट्नेको जुन समय छ त्यो समय भएको भएर पनि धानको गाँच, गाँजै सहितको धान, त्यसपछि अनारको डाँठ, अदुवाको बोटै सहितको अदुवा, कन्चु भन्ने एउटा फुल हुन्छ, त्यो चाहिँ विशेष प्रकारको फुल हो। अनि त्यसपछि उखु, केरा, यी 9 प्रकारका जुन चिजहरू हुन्छन् त्यो चिजहरू चाहिँ घरमा भित्राउने हो। र विशेष गरी चाहिँ यो पाती भन्ने हामीले सुन्छौँ। यो परापूर्वकालदेखि नै हामीले के सुन्दै आएका छौँ भने फुलपाती, फुल अनि पाती होइन। यो फुलपातीको दिनमा जुन हामीले भित्राएका वस्तुहरू छन् ती वस्तुलाई वर्ष दिनभरि त्यसलाई कुटेर शुद्ध गाईको घिउमा मोलेर यदि हामीले वर्षभरि धुप यानि कि त्यो बिहान साँझ पूजा गर्ने बेलामा चाहिँ यदि धुप चढाउन सकियो, बाल्न सकियो भने चाहिँ यसले नकारात्मक कुराहरूलाई चाहिँ हटाउँछ भन्ने कुराहरू पनि व्याख्या गरिएको छ ऋषिजी। यसको विशेष महत्त्व छ।
होइन, अब हाम्रो देशमा छ नि, अब धेरै कुराहरू छन् होइन, तपाईँलाई थाहा छ। देश बनाउनु छ, देशमा विकास गर्नु छ, अर्थतन्त्रलाई अगाडि बढाउनु छ, जेनजी पुस्ताको भावना अनुसार यो सरकारले काम गर्न सक्छ सक्दैन। दसैँको अवसरमा हामी छौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरूले पनि नसोचेको कुरा भयो यसपटक। ज्योतिषीहरूले सोचेका थिए, तपाईँहरूले भविष्यवाणी गर्न सक्नु भएको थियो?
पक्कै पनि हजुर। होइन ऋषिजी, तपाईँसँगै यस्तो हो, ज्योतिषीले सोचेका थिए अथवा भविष्यवाणी गर्न सकेका थिए भन्दा पनि ज्योतिषीहरूले त पहिल्यै भनेको पनि हो नि। किनभने यो चाहिँ अहिलेको अवस्थाको कारणले गर्दाखेरि जुन हामीले वर्ष सुरु नहुँदै वर्षको राजा सूर्य, त्यसपछि चाहिँ मन्त्रीको रूपमा चन्द्रमा आउँदै गर्दाखेरि, त्यसपछि यही बिचमा चाहिँ ग्रहणको योग पर्दै गर्दाखेरि पनि यो समय चाहिँ राम्रो छैन, यसमा केही सम्हालिनुपर्छ भनेर त मैले तपाईँसँग पनि बारम्बार आग्रह पनि गरेको थिएँ नि ऋषिजी।
अनि तपाईँले आग्रह गर्नुभएको जेनजी पुस्ताहरूले यसरी मुभमेन्ट गर्लान् होइन, आन्दोलन यसरी अगाडि बढ्ला, सरकारै ढल्ला अथवा तोडफोड होला, आगजनी होला, सिंहदरबार जल्ला होइन, अदालत जल्ला भनेर तपाईँले भन्न सक्नु भएको थियो?
यस्तो अब सबै कुराहरू जल्ला जल्ला भनेर ज्योतिष शास्त्रले त एउटा खराब समयको चिजहरू मात्रै अथवा खराब समय चलेको बेलामा मात्रै जानकारी गराउने हो नि ऋषिजी। यसमा त सबैजना ज्योतिषीहरूले भनिरहनु भएको छ नि, सामाजिक सञ्जालमा तपाईँहरू हेर्नुहुन्छ नि अहिले यो समयमा नराम्रो छ, सम्हालिनु पर्ने कुराहरू सम्हालिन नसक्दाको परिणाम हो यो।
त्यस कारणले गर्दाखेरि हामी अहिले यो दसैँको माहौलमा छौँ होइन, विजया दशमी को माहौल छ अहिले र बाटोघाटो कुराहरू पनि धेरै चिजहरू अप्ठ्यारो छ जनताहरूलाई। पक्कै पनि तपाईँले उठान गर्नुभएका विषयहरू धेरै सकारात्मकहरू छन् र यो सालको दसैँ जसरी भए पनि हामीले खुसीका साथ मनाउनुपर्छ ऋषिजी।
होइन, मनाउनु पर्छ। तर मैले त देशभरि एउटा अभियान सुरु गरेको थिएँ 2 वर्षदेखि नै। तपाईँलाई थाहा छ, म गाउँघरमा पुगेँ, भ्रष्टाचार भयो, सुशासन छैन भने, व्यथिति छ भने मैले सडक देखाएँ, सडक पिच भएन, सडक खिलाम्बे छ। दाउन्नेमा म 7 पटक 6 पटक 5 पटक पुगेर मैले बारम्बार भने लौ न सडक बनाइदेऊ, पिच गरिदेऊ। म नपुगेको सडक छैन, सुन्नुहोस् है, झापादेखि कञ्चनपुरसम्म पुगेँ म, सडकै पिच गर भनेर मैले सडकै देखाएँ। अहिले ती सडकहरू हेर्दाखेरि होइन, किन भन्दाखेरि दललाई मैले भने, सरकारलाई भने लौ न केही गर है, यो अवसर हो, त्यो अवसर नचुकाऊ भनेर बारम्बार मैले बोलेँ।
पक्कै पनि
करिब करिब 18 घन्टा प्रत्येक दिन म बोल्थेँ, बिहानदेखि बेलुकासम्म बोलेको बोले, लौ न काम गर, काम गर, काम गर। सरकारले काम गरेन।
काम
व्यथिति, विकृति, भ्रष्टाचार, समाजमा भ्रष्टाचारलाई कारबाही गर होइन। स्कुल कलेजमा गएर पनि मैले भने विद्यार्थीहरूलाई, जेनजी पुस्ताहरूलाई भने भ्रष्टाचार विरोधी अभियानको नेतृत्व म गर्छु, तपाईँहरूले साथ दिनुहोस् हरेक ठाउँमा। अब तपाईँलाई थाहा छ, पशुपतिमा पुगेँ म, पुराण लगाएको ठाउँमा पुगेँ, हावा त पुराण लगाएको ठाउँमा पुगेँ, त्यहाँ गएर मैले भने।
पक्कै पनि।
तर पनि अब एउटा राजनीतिक घटनाक्रम अगाडि बढ्यो, जेनजी पुस्ताले जिते होइन। अब मलाई के बताउनुहोस् भन्दा अहिले हामी दसैँको माहौलमा छौँ, दसैँ मनाउनुपर्छ, दसैँ खुसीका साथ मनाउनुपर्छ। अब देशको राजनीति चाहिँ कता जाला क्या ठ्याक्कै तपाईँले भन्दाखेरि कुन कोर्समा पुगेर चाहिँ अब हामी एउटा सहमतिमा पुग्न सक्छौँ?
यस्तो छ ऋषिजी, अब यो अहिलेको कुराहरू या यो चाहिँ हामीले हेर्दाखेरि चाहिँ ग्रह दशाहरू मात्रै कुराहरू हुँदैन। अहिलेको अवस्थामा कस्तो खाले समयमा यो सरकार बनेको छ होइन, अथवा कस्तो खाले समय परेको छ, मुहूर्त कस्तो छ भन्ने कुरा चाहिँ ज्योतिषीहरूले धेरै कुराहरू जानकारी गराइसक्नु भएको छ होइन। अब मैले चाहिँ के यति मात्रै भन्न चाहन्छु भने जुन समयमा सरकार बने त्यो विषम परिस्थितिमा बनेको सरकार छ होइन। त्यसैले चाहिँ त्यो यदि नबनेको भए पनि देश अर्कै अवस्थामा जान सक्ने थियो, त्यो त छँदैछ। तर पनि ऋषिजी के छ भने अहिले यो समयको जुन नवरात्र छ, यो नवरात्रको समयलाई हेरेर पनि धेरै कुराहरू आकलन गर्न सकिने कुराहरू छ। यो समयको नवरात्र, यो समयमा जुन समयमा नवरात्र यानि कि आश्विन शुक्ल पक्षको प्रतिपदा तिथि यो असोजको 6 गते सोमबारबाट परेको छ। शास्त्र अनुसारले के भन्छ भने शशि सूर्य गजारूढा भनेको शनिबार सरी आइतबार र सोमबारबाट नवरात्र प्रारम्भ भयो भने देवीको वाहन चाहिँ हात्तीमा सवार हुने, त्यो भएर चाहिँ हात्तीमा सवार भएपछि के हुने भयो, धन धान्य परिपूर्ण, धन धान्यले परिपूर्ण हुने भएको कारणले गर्दाखेरि पनि जनतामा चाहिँ एक प्रकारको जुन निराशापन थियो त्यो चाहिँ बिस्तारै हट्ने सङ्केत चाहिँ देखिएको छ। यो भ्रष्टाचारको कुराहरू छ, सुशासनको कुराहरू छ, यसमा केही चिजहरू सकारात्मक कुराहरू छ। हामी ज्योतिषीहरू चाहिँ के भनेको थियो भने 2082 साल चाहिँ परिवर्तनको साल हो, सकारात्मक कुराहरूमा परिवर्तन हुन्छ भनेर बारम्बार हामी आवाज पनि उठाइरहेको थियौँ नि ऋषिजी।
होइन, आवाज उठाउनु भएको थियो ज्योतिषीहरूले होइन। ज्योतिषीहरूसँग मैले धेरै अन्तर्वार्ता गरेँ, अन्तर्क्रिया गरेँ होइन, टिभीमा गरेँ, रेडियोमा गरेँ, रिपोर्टर्स क्लबमा गरेँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ भन्नु भएको छ अब 2082 आशा विश्वास र भरोसाको वर्ष चाहिँ हुनसक्छ। अब चाहिँ
होइन, यो चाहिँ अहिलेदेखि भनेको होइन कि यो त हामी चाहिँ यो 10 वर्षको अवधि छ नि ऋषिजी, 10 वर्षको अवधि 72 सालदेखि जुन बेलामा संविधान जारी भएको थियो, 72 सालदेखि 82 सालसम्मको यो 10 वर्षको अवस्था भनेको चाहिँ हाम्रो आर्थिक अवस्थामा चाहिँ हामी एकदमै कमजोर हुने समय हो यो होइन। अब योभन्दा हामी आर्थिक अवस्थामा हामी कमजोरी हुँदैनौँ, तर यसमा के छ भने राम्रो समयमा राम्रो चिजहरू चाहिँ आह्वान भएको भएर हामी सहयोग गर्नुपर्ने कुराहरू छन्। सबैले चाहिँ देश बनाउनको लागि, राष्ट्र बनाउनको लागि एउटा जुट्नुपर्ने कुराहरू के